होमस्टे खबर.कममा सर्वप्रथम यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
हामीसँग यहाँ गाउँ पर्यटन मार्टको सिलसिलामा भेटिनु भएको छ होमस्टेका कथावाचक तिलक ढकाल सर र उहाँसँग यही गाउँ पर्यटनका विषयमा चाहिँ हामीभन्दा उहाँ धेरै विज्ञ हुनुहुन्छ र मैले धेरै बोल्नुभन्दा अगाडि नै केही भूमिका नबाँधिकन यो विषयमा चाहिँ हजुरले केही कुरा राखिदिन अनुरोध गर्छु।
होइन, अब खास गरी धेरै धेरै धन्यवाद। यो आज अवसर पनि भयो, यहाँ आएको मौकामा तपाईँहरूसँग चाहिँ गफ गर्ने मौका पनि भयो। अब नेपाल भने गाउँ नै गाउँले भरिएको देश पनि हो। असाध्यै सुन्दर देश छ। हामीसँग हिमाल छ, हामीसँग पहाड छ, हामीसँग तराई छ र गाउँ भने मात्रै एउटा भूगोल होइन। हाम्रो त्यहाँ कला छ, हाम्रो संस्कृति छ, हाम्रो प्रकृति छ, त्यहाँ हाम्रो रहन सहन छ, धेरै कुराहरू मिसिएर गाउँ बनिएको छ। मान्छेले सिधा हेर्दा गाउँ भने एउटा भूगोल हो। त्यसो बाटोघाटो नपुगेको, बिजुली नपुगेको ठाउँलाई गाउँ जुन भनिएको छ त्यो वास्तवमा होइन। गाउँ भनेको त्यसको अर्थ के छ भन्दाखेरि त्यहाँ कला छ, त्यहाँ संस्कृति छ, मूल्य छ, मान्यता छ, समाज छ, समाज अझै त्यहाँ छ र त्यहाँ महत्त्वपूर्ण हाम्रा रैथाने बालीदेखि लिएर रैथाने सिप, रैथाने प्रविधिले भरिपूर्ण भएको एउटा ठाउँ छ जसलाई हामी गाउँ भन्छौँ। त्यो गाउँ भने जीवन्त छ, बाँचेको छ, त्यहाँ जीवन छ, हरेक गाउँमा चाहिँ जीवन छ। त्यो जीवनलाई हामीले वास्तवमा देखाउन सक्यौँ भने, त्यो जीवनको कथा बनाउन सक्यौँ भने, त्यो जीवनलाई चाहिँ बाहिर देखाउन सक्यो भने एउटा पर्यटक चाहिँ आकर्षणको केन्द्र हुन सक्छ, हेर्ने एउटा केन्द्र हुन सक्छ, सिक्ने पनि एउटा केन्द्र हुन सक्छ। यो गाउँ भन्ने बित्तिकै त्यहाँ सिक्ने र सिकाउने थलो पनि भएको कारणले गर्दाखेरि चाहिँ अहिलेको नेपालको परिवेशको कुराहरू गर्ने भने गाउँै गाउँले भरिएको, हाम्रो कला र संस्कृतिले भरिएको, सिक्ने र सिकाउने थलोको रूपमा भएको कारणले गर्दाखेरि यस्ता ठाउँहरूको प्रवर्धन गर्न सक्यो, यस्ता ठाउँहरूको पहिचान गर्न सक्यो र यस्ता ठाउँलाई चाहिँ बाहिर ल्याइदिन सक्यो भने हाम्रो कलाले मान्यता पाउँछ, हाम्रो संस्कृतिले मान्यता पाउँछ, हाम्रा मूल्य र मान्यताले मान्यता पाउँछ। त्यस्तै गरी हाम्रो खाना, हरेक समुदाय जुन नेपालमा अहिले 142 भन्दा बढी जात जाति बसोबास गर्ने एउटा साझा फुलबारी हो, त्यो हरेक समुदायको हाम्रा खाना छ, हाम्रा परिकारहरू छ, ती वस्तुहरूले पनि हामीले मान्यता पाउने भएको कारणले गर्दाखेरि हामीले यस्तो चाहिँ हाम्रो गाउँ गाउँलाई बाहिर ल्याउने वातावरणहरू बनाइदिन सक्यो र त्यो गाउँ गाउँको पहिचानलाई बाहिर ल्याइदिन सक्यो भने त्यहाँ पर्यटन प्रवर्धन हुनसक्छ, के आन्तरिक के बाह्य। त्यो हाम्रो चाहिँ कला, हाम्रो संस्कृति, हाम्रा मूल्य, हाम्रो मान्यता देखाएर पनि एउटा रोजगार सृजना गर्न सकिन्छ। एकातिर पहिचानलाई हामीले जोगाउन सकिन्छ भने अर्कोतिर त्यो देखाएर हामीले जीविकोपार्जनको लागि, आय आर्जनको लागि चाहिँ पनि काम गर्न सकिन्छ भन्ने सोचले जुन यो गाउँ पर्यटनको अवधारणालाई अगाडि ल्याइरहेछ। वास्तवमा यस्तो कार्यक्रमहरू चाहिँ धेरै ठाउँमा आयोजना गरिदिन सक्यो भने, गाउँ गाउँमा गरिदिन सक्यो भने हाम्रा ती वस्तुहरूले मान्यता पाउँछन्, त्यहाँ वस्तुहरूले चाहिँ त्यसको चाहिँ प्रचार प्रसार हुन्छ र बाहिरी संसारलाई चिनाउन, नेपाल के रहेछ त भन्ने चिनाउनलाई मद्दत पुर्याउन सक्छ भन्ने सन्दर्भमा आज यो बन्दीपुरमा यो जुन भइरहेको देख्दाखेरि चाहिँ धेरै खुसी लागेको छ। यस्ता कुराहरू चाहिँ धेरै ठाउँमा गर्दै जानुपर्छ।
जस्तो हजुरले यो अहिले हाम्रो वार्तालापको क्रममा धेरैचोटि चाहिँ के दोहोऱ्याउनु भयो शब्द भने हाम्रो गाउँको विविधता, जीवन्तता, खाना रैथाने चिजहरू चाहिँ बाहिर प्रवर्धन गर्न सके, निकाल्न सकेदेखि चाहिँ राम्रो हुन्थ्यो भनेर धेरैचोटि दोहोऱ्याउनु भयो होइन। हजुरले एउटा उचाइ प्राप्त गरिसक्नुभयो जसले चाहिँ एउटा चाहिँ कुराकानी ठाउँमा राख्दाखेरि चाहिँ त्यो पुरा हुने ठाउँमा हजुर हुनुहुन्छ र गाउँ पनि धेरै ठाउँमा हजुरहरूले यस्ता चाहिँ गाउँहरू जुन चाहिँ हराएर गइसकेको संस्कृति, कला, त्यो खानेकुरा त्यसलाई पुनर्जागृत गर्नको लागि हजुरको ठुलो योगदान छ है। र हजुरहरूले त्यो नै गरिदिन सके, हुन सके भन्दाखेरि चाहिँ जस्तो हजुरहरूले चाहिँ ल अब यस्तो यस्तो चिजहरू छ, यसरी जानुहोस् न भनेर भनिदिँदा चाहिँ कस्तो हुन्छ होला भन्ने।
होइन, एकदमै सही कुरा गर्नुभएको छ। त्यही भएर अहिले हामीले विशेष गरेर रैथाने एग्री प्रडक्ट्स नेपालले दुई तिनवटा कामहरू गर्न खोजेको छ। नेपालको मौलिक कृषि प्रणाली छ।
हजुर।
कृषि भन्नुको मतलब हाम्रो परिकार हो, हाम्रो खाना हो। खाना मात्रै पेट भर्नलाई हो, त्यहाँ हाम्रो खानाभित्र हाम्रो संस्कार छ, हाम्रो संस्कृति छ, हाम्रा मूल्य छन्, हाम्रा मान्यता छन्, हाम्रा सिप त्यस्तै छ।
हरेक सिपमा हाम्रो चाहिँ सृजनाहरू छन्। फेरि हाम्रो सिप भने चाहिँ त्यत्तिकै डोको होइन, त्यत्तिकै डालो होइन, त्यत्तिकै नाङ्लो होइन, त्यहाँभित्र त सृजना छ नि। त्यो सृजना मार्फत समृद्धिमा जान सकिन्छ भन्ने कुरो र हाम्रो चाहिँ जुन किसिमको चाहिँ हाम्रो प्रविधिहरू छ, हाम्रो घट्ट छ, हाम्रो जाँतो छ, हाम्रो ढिकी छ। मैले अघि पनि भने वास्तवमा ग्रामीण जीवन भने जीवन्त छ कि बाँचेको छ।
हो हो
जहाँ बाँच्न सिकेको छ त्यहाँ हाँस्न पनि सिकेको छ क्या।
हो,
ग्रामीण परिवेश भनेको हाँस्न सिकेको र जीवन्त एउटा चाहिँ खुला म्युजियम भन्नुहोस् न।
हजुर,
हाम्रो ग्रामीण परिवेश भनेको समग्र रूपमा चाहिँ खुला म्युजियम जस्तो भएको कारणले गर्दाखेरि चाहिँ हामीले भन्ने चाहिँ कुरो के हो भन्दाखेरि हाम्रा यी वस्तुहरू मात्रै जोगाउने अर्थ होइन, जोगाउँदै समृद्धिमा जाने बाटो यदि तय गर्ने हो र नेपालको नेपालीको पहिचानलाई कायम गर्ने हो भने र हाम्रा परिकारहरूको पहिचान वास्तवमा चाहिँ पर्यटन भने हिमाल मात्रै त होइन नि, पर्यटन भने गैँडा मात्रै त होइन, पर्यटन भने त खाना पनि त हो।
हो
त्यो हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो खानालाई पर्यटनसँग जोड्ने पाटोमा चाहिँ स्थानीय सरकारले, विशेष गरेर स्थानीय सरकारले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। हाम्रा होमस्टेहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। अहिले विभिन्न ठाउँमा हामीले सुनिरहेछौँ हाम्रो फार्म स्टे, हेर्नुहोस् त, हाम्रो फार्म केही होइन नि, हाम्रो सुन्तलाको बोटमुनि मजाले सुन्तला फल्या बेला सुन्तला टिपेर खान पाइयो, कटहर फल्या बेला कटहर टिपेर खान पाइयो, आँप फलेको बेला आँप टिपेर खाने, अर्ग्यानिक किसिमले खान पाइयो भने त वास्तवमा त त्यही हो नि।
हो हो हो, होइन,
आँप खानेभित्र पनि हाम्रो त संस्कार छ नि, संस्कृति छ नि।
हो
त्यो समग्र रूपमा चाहिँ यसरी चाहिँ विभिन्न संस्थागत हिसाबले के फार्म स्टे भन्नुहोस्, के हाम्रा होमस्टे भन्नुहोस्, के हाम्रा चाहिँ होटेलहरू नै भन्नुहोस्, के साना साना व्यवसायहरू भन्यो, हरेकले हाम्रो कला, हाम्रो संस्कृति, हाम्रा मूल्य, हाम्रा मान्यता र विशेष गरेर हाम्रो रैथाने परिकारलाई पर्यटनसँग जोड्दै अगाडि बढिदिन सक्ने अवस्थामा चाहिँ जान सक्ने एउटै माध्यम भने चाहिँ विशेष गरेर स्थानीय सरकार हुन्छ। हरेक स्थानीय सरकारलाई के ज्ञान छ भने कुन ठाउँमा कला छ, कुन ठाउँमा संस्कृति छ, कुन ठाउँमा चाहिँ गहुँ फल्छ, कुन ठाउँमा जौ फल्छ, कुन ठाउँमा एमरी चाहिँ हुन्छ, कुन समुदायको हुन्छ भन्ने कुरो स्थानीय सरकारलाई राम्रो ज्ञान भएको कारणले गर्दाखेरि यस्ता कार्यक्रमहरू चाहिँ धेरैभन्दा धेरै चाहिँ स्थानीय सरकारले संरक्षण गर्ने मात्रै होइन कि संरक्षण गर्ने कुरोलाई, त्यसलाई प्रवर्धन गर्ने कुरोलाई, योलाई बजारसँग जोड्ने कुरोलाई चाहिँ स्थानीय सरकारले भूमिका खेलिदियो र होमस्टे जस्ता, फार्मस्टे जस्ता, होटेलहरू जस्ता, हाम्रा रेस्टुरेन्टहरू जस्ता समग्रले चाहिँ नेपाली पहिचान झल्किने, नेपाललाई पहिचान झल्काउँदै नेपालप्रति गौरव गर्ने र हाम्रो रैथाने खानेकुरा भन्नुहोस्, रैथाने भाषा भन्नुहोस्, रैथाने संस्कृति भन्नुहोस्, रैथाने सिपप्रति चाहिँ गर्व गर्ने बाटोलाई चाहिँ अगाडि बढाउँदै जान सक्यो भने समृद्धि त त्यहीँ छ। अहिले आज मैले यहाँ बन्दीपुरमा देखिरहेको छु, शुक्रबार भएर हो कि के हो थाहा छैन, टेक्ने ठाउँ छैन। बन्दीपुर जस्ता धेरै ठाउँहरू नेपालमा छ, चाहे हिमालमा जानुहोस्, चाहे पहाडमा जानुहोस्, चाहे तराईमा जानुहोस्, चाहे पूर्व जानुहोस्, चाहे पश्चिममा जानुहोस्। पूर्वमा गएर तपाईँले एउटा राजवंशीको खाना भक्कालाई प्रवर्धन गरिदिनुहोस् त, भक्का खाने मान्छे लाइन हुन्छ। पश्चिममा गएर चाहिँ थारूहरूको चाहिँ ढिग्री खाने चाहिँ कार्यक्रम राखिदिनुहोस् त, ढिग्रीको मेला राखिदिउँ न। त्यसले गर्दा चाहिँ मात्रै के हो भन्दा सोचको कुरो एउटा छ, एउटा सोचको कुरो र त्यो सोचलाई चाहिँ व्यवहारमा साँच्चै कार्यान्वयन गर्न सक्ने हो भने नेपाल सुन्दर छ। आन्तरिक पनि अहिले हामी नेपालीको पनि संस्कार के विकास भइसकेको छ भन्दाखेरि घुम्न जाने, रमाइलो रमाइलो हेर्ने, घुमेर आनन्द लिने र नेपाली मौलिक खानालाई उपयोग गर्नेमा चाहिँ जुन वृद्धि भइरहेछ त्यसले पनि आन्तरिक पर्यटन प्रवर्धनलाई मद्दत पुर्याउने भएको कारणले गर्दाखेरि यो पाटोमा चाहिँ विशेष गरेर के सरकारी क्षेत्र के निजी क्षेत्र नेपालको पहिचानलाई जोगाउन पर्छ भन्ने हरेक नेपालीको मनमा पुगिदिन सक्यो भने, हामीले रहन सक्यौँ भने खुसी गाउँमा छ।
हो, अब हो, गाउँमा छ।
मैले जहिले पनि भन्ने चाहिँ खुसी गाउँमा छ। त्यो खुसी चाहिँ अब गाउँको खुसी सहरमा हामीले पसाउन सक्यो, गाउँको खाना हामीले सहरमा पुर्याउन सक्यो भने गाउँ पनि शुद्ध छ, र सहर पनि शुद्ध छ।
हजुर,
त्यही भएर हामीले रैथाने एग्री प्रडक्ट्स नेपालले चाहिँ गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा भन्ने नाराका साथ अगाडि बढिरहेछौँ र होमस्टे र फार्म स्टेलाई पनि सँगसँगै हिँडाउन सक्यो भने हाम्रा यी समग्र चिजहरू जोगाउने मात्रै होइन, त्यो जोगाउँदै त्यसलाई बजारको सृजना गरेर समृद्धि नेपालको बनाउने पाटोमा चाहिँ अगाडि बढ्न सक्छ भन्ने हिसाबले।
अब के अरे चाहिँ हजुरसँग धेरै लामो कुराकानी पछि कुनै समयमा फेरि भेटेर गरौँला। अहिले गाउँ पर्यटन मार्टको अवसरमा हजुरसँग भेट्न पाइयो, केही गफ गर्न पाइयो। अन्त्यमा हजुरलाई भन्न मन लागेका कुराहरू केही छन् भने छोटोमा राख्नु।
होइन, सबभन्दा पहिला त तपाईँहरूलाई यो मिडियालाई धेरै धेरै धन्यवाद, जसले चाहिँ ग्रामीण पर्यटनको लागि चाहिँ हाम्रो यो ग्रामीण परिवेशलाई चाहिँ बाहिर ल्याउने काममा, उजागर गर्ने काममा जुन अहोरात्र लागिराख्नु भएको छ, तपाईँहरूको लागि धन्यवाद। र समग्र श्रोता वृन्दहरूमा नि हाम्रो अनुरोध के छ भन्दाखेरि रैथानेमा गर्व गरौँ। रैथाने हाम्रो जीवन हो। रैथाने भने एउटा नेपालीको पन पनि भएको कारणले गर्दाखेरि डुल्दै हाम्रो कला, हाम्रो संस्कृति, हाम्रा मूल्य, हाम्रो संस्कार, हाम्रा मान्यताहरू जोगाउँदै त्यसलाई पर्यटनसँग जोड्दै समृद्ध नेपालको यात्रामा चाहिँ लाग्न अनुरोध गर्छु। धेरै धेरै धन्यवाद। नमस्कार, नमस्कार।
हस्, समय र संवादको लागि धन्यवाद।
हवस्, ल यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।